जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
मैले मेरो फुल जस्तो छोरी गुमाएँ। तेरो पाइला यो घरमा पर्ने बित्तिकै अपसगुन भयो भन्ने त लागेको थियो मलाई। तँ यतिसम्म अलक्षिणा थिएस् कि तेरो पाइला जहाँ जहाँ पर्छ त्यहाँ विनाश भएरै छोड्छ।
नरुनुहोस् न, सम्हाल्नुहोस् न आफूलाई।
बा, बहिनीको हत्या कसले गर्यो? कसले त्यस्तो अवस्थामा पुर्याएर हत्या गर्यो? हत्यारा को हो, कसरी पत्ता लगाउने? के गर्ने बा, भन्नुहोस् त, त्यो हत्यारा कसरी पत्ता लगाउने?
सबै कुरा सामान्य लाग्थ्यो, तर होइन रहेछ नि। गर्न नहुने कुरा गर्दाखेरि अनिष्ट हुने रहेछ नि।
कसैको भाग्यको कारण कसैको मृत्यु हुने पनि त होइन। आफ्नो आयु भावीले जन्मिँदै लेखेर पठाएका हुन्छ। तिम्रो केही पनि दोष छैन गौरी, केही पनि दोष छैन।
मैले कसैलाई मारेको छैन र म निर्दोष छु।
तैँले मलाई इज्जतको धम्की दिएको थिइस्, त्यही भएर तैँले मेरी छोरीको इज्जत लुटेर मारिस् छैन।
बिचरा त्यो पवित्रालाई।
जे मुखमा आयो त्यो नबोल्नुहोस् है भाउजू, मैले भनिदिएको छु। अर्कालाई बिना प्रमाण दोष लाउन मिल्छ?
कस्तो अभागी आमा रहेछु बाबु म।
आमा, पवित्राले आयु नै त्यति नै लिएर आएकी रहेछ भनेर हामीले चित्त बुझाउनु पर्छ।
यो घरमा भित्रिएर कुलपितृ रिसाएर यो सब भएको होला त। बिचरा नानी।
अब बिहानदेखि काम गरे गरेछु त, कतिदेखि नचल्नु भएको तपाईँले मलाई?
थुतुनो धेरै नचला, थुतुनुको ठाउँमा हात चला।
थुतुनो सँगसँगै हात पनि चलाइराखेको छु त। अब मैले हात नचलाए मुखा मार लागै हो, लीलाले थुतुनो चलाइ।
यसलाई पनि त सजिलो हुन्छ।
म पनि जान्छु नि तिमीसँगै।
होइन गौरी, तिमी घरमै बस। घरमा आमा पनि एक्लै हुनुहुन्छ, तिमीले आमालाई ढाडस दिनु।
गौरीले के दुःख पाउँछ र? तर गाउँलेको कुरा सुन्दा र अहिलेको अवस्था हेर्दा गौरीलाई त अलक्षिणा रहेछस् भनेर दुःख दियो भने।
कस्तो नारी हो तपाईँ? कस्तो नारी हो? एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने ठाउँमा तपाईँ अपमान गर्नुहुन्छ। नारीको दुश्मन नारी नै हुन्छ भन्थे, हो रहेछ।
अलक्षिणा मेरो घरमा आएदेखि मेरो घर तहस नहस भयो। मैले मेरो छोरी गुमाउन पर्यो। अलक्षिणाको म छायाधरि पर्न दिन्न, त निस्किहाल, निस्किहाल मेरो घरबाट। सम्धिनीज्यू, के गर्नुभएको यस्तो? किन यस्तो गर्नुभएको? मेरी छोरीले के गल्ती गरेर घरबाट निकाल्दै हुनुहुन्छ? सावित्री, तेरो छोरीको पाइला यति अशुभ रहेछ कि त्यसले मेरो घरमा पाइला टेक्ने बित्तिकै मेरो छोरी गुमाए। यो अलक्षिणाले मेरो छोरी खाई। त्यसो नभन्नु सम्धिनीज्यू, यो घरमा जुन घटना घट्यो त्यो एकदमै दुःखदायी छ। तपाईँहरू जुन पीडामा हुनुहुन्छ त्यो पीडा।
त म सोच्न पनि सक्दिनँ। तर यो सब हुनुमा मेरी छोरीको के गल्ती छ र? कहिले कसैको कुभलो नचिताउने मेरी छोरीमाथि अन्याय नगर्नु सम्धिनीज्यू। न्याय अन्याय थाहा छैन सावित्री मलाई। तेरो छोरी यो घरमा बस्दिन। यो अलक्षिणा यो घरमा बस्यो भने मेरो सबै सकिन्छ। प्रेम ज्वाइँ साहब कहाँ हुनुहुन्छ? म उहाँसँग कुरा गर्छु। त्यही मेरो छोरालाई फास्लाङ फिस्लिङ पारेर यो अलक्षिणा भिराइदिस्। मेरो छोराले पनि राम्रो नराम्रो केही हेरेन, यसलाई लिएर आयो। यसकै पाइला हाम्रो घरमा परेर प्रेमले पनि आफ्नो बहिनी गुमायो। त्यही भएर प्रेमले पनि यसलाई वास्ता गर्दैन। तपाईँ झुट बोल्दै हुनुहुन्छ, मलाई थाहा छ। तर यस्तो पीडामा हुनुभएको बेलामा म तपाईँलाई केही भन्न पनि सक्दिनँ। अनि यति सजिलै गौरीलाई तपाईँले घरबाट निकाल्न पनि पाउनुहुन्न। अब जबरजस्ती मैले यसलाई राख्न पर्यो। यो अलक्षिणा यो घरमा एक बस्दिन, दुई बस्दिन, तीन बस्दिन। आफ्नो छोरीलाई खुर्क्क नै यहाँबाट लिएर जा। यदि तेरो छोरी यहाँ छोडेर गइस् भने तेरो छोरीको लास हेर्न आउनु। छोरी, यो सब के हो? प्रेम खोइ?
प्रेम अहिले चौकीमा गएको छ। आमा अहिले पीडामा हुनुहुन्छ, त्यही भएर उहाँले यस्तो भन्नुभएको। तर आमा बिस्तारै ठिक हुन्छ।
अहिले हिँड मसँग, प्रेम लिन आउँछ अनि आउनु।
प्रेमले आमाको ख्याल राख्नु भनेर गएको छ। यस्तो बेलामा आमालाई कसरी छोडेर जानु?
त यहाँ बसिरहिस् भने तँ सँगसँगै तेरो पेटको बच्चाको पनि ज्यान खतरामा पर्छ। अहिले हेर, प्रेम आएपछि प्रेमलाई सम्झाएर अनि तँलाई पठाउँछु।
तर आमा।
बाबु, के भयो तँलाई? कसले यस्तो गर्यो? चोटै चोट छ त, कसले यस्तो बनायो?
त्यो वासुदेव बौला छ आमा, त्यसले आफ्नो छोरीको हत्यारा मलाई ठानेर।
त्यसको छोरीको हत्या भयो भन्दैमा जसलाई पनि दोष लाउन पाउँछ त्यसले?
मैले पनि त्यही भनेको आमा, हत्यारा कहाँ खुलेआम घुमिरहेको होला आनन्दले, मलाई बाँधेर कुटेर आफ्नो छोरीको आत्मालाई शान्ति पाउँछ भन्ने ठानेको होला।
त्यसले तँलाई बिना अपराध निर्घात कुटपिट गर्न पाउँछ? म गएर त्योसँग कुरा गरेर आउँछु बाबु।
के हो, भित्रेको केही दिन नहुँदै निकालिदियो कि क्या घरबाट? प्रेमको घरबाट गौरीलाई ल्याएर एकदम राम्रो काम गर्नुभयो, किनभने गौरी बिना प्रेम तडपेको हेर्नु छ मलाई, त्यसलाई तडपाउनु छ अझै। त्यो जति तडपिन्छ नि त्यति आनन्द हुन्छ मलाई।
पीडामाथि पीडा थपिँदा कस्तो महसुस हुन्छ त्यो प्रेमले बुझ्छ, मजाले बुझ्छ। अब जुन पीडा मैले भोगिरहेको छु त्यसले पनि भोगिरहेको छ, अझ भोग्नुपर्छ त्यसले।
दिउँसै ढोका लगाएको छ त, भित्रैबाट पो लगाएको रहेछ त। होइन, कहाँ गएछ त? ए, मेरो दिमाग पनि कस्तो, भित्रैबाट ढोका लगाएको छ, म पनि यताउता हेर्दा। गायत्री, ए गायत्री, होइन के गरेर बसिराखेकी छौ के? होइन, दिउँसै ढोका थुनेर के गरेर बसिराखेकी? अनि प्रेम र गौरी खोइ त?
छोरा चौकी गएको छ, पुलिससँग के के काम छ भन्दै थियो।
अनि गौरी?
त्यसलाई त मैले घरबाट निकालिदिएँ।
घरबाट निकालिदिए रे? होइन, के कुरा गर्छौ तिमी?
जसको पाइला पर्ने बित्तिकै हामीले फुल जस्तो छोरी गुमाउनु पर्यो, त्यसलाई कसरी घरमा राख्न सक्छु मैले?
कसरी यस्तो गर्न सक्छौ गायत्री तिमी? त्यो निर्दोष बुहारीको यसमा के दोष छ र?
तपाईँ जेसुकै भन्नुहोस् बुढा, यो सब त्यो केटी हाम्रो घरमा भित्रेर भएको हो, कुल रिसाएर भएको हो।
तिमी जे सोचिरहेकी छौ त्यो एकदम गलत सोचिरहेकी छौ गायत्री। बिचरा बुहारी यो घरलाई स्वर्ग बनाउन आएकी हो, नर्क बनाउन होइन। अहिले परिस्थिति यस्तै बनिदियो, यसमा बिचारी बुहारीको केही पनि दोष छैन।
बुहारीको ओठ ढाकेर नबोल्नुहोस् बुढा, त्यो यो घरमा बसी भने अझ के के हुने हो। त्यसैले मैले त्यसलाई निकालिदिएँ, अब आनन्द हुने भयो।
घरबाट बुहारीलाई निकालेर कसरी आनन्द हुन सक्छ? घरबाट घरको लक्ष्मी निकालेर कसरी खुसी हुन सकिन्छ भन त? अझ बुहारीलाई घरबाट तिमीले निकालेको कुरा प्रेमले थाहा पायो भने के प्रेम चुप लागेर बस्छ? छोरी त हामीले गुमाइसक्यौँ गायत्री, अब छोरा गुमाउने यस्तो कुरा नगर। बरु भन, बुहारी कता गइन्?
सावित्री आएकी थिए, उसैले लिएर गई।
म गएर बुहारीलाई लिएर आउँछु, तर यो कुरा प्रेमलाई थाहा नहोस् नि। ल, म जान्छु।
अझ के के झेल्नु लेखेको छ, त्यही भएर यी बाउ छोराको मति भ्रष्ट भएको। होइन, मैले मात्र भनेर के गर्नु, जति भने नि यी बाउ छोरालाई बुद्धि भ्रष्ट भएको छ।
कुन जुनीमा के पाप गरेका थियौँ र यति ठुलो सजाय भोग्दैछौँ हामीले। म साँच्चीकै अभागी रहेछु छोरी। त त्यो घरमा जाने बित्तिकै त्यही घरमा त्यत्रो ठुलो घटना घट्यो। साँच्ची नै तेरो भाग्य खोटो रहेछ छोरी।
न मर्न सक्छु न खुसी भएर बाँच्न नै सक्छु। कस्तो जिन्दगी, कस्तो भाग्य, मलाई किन यस्तो भाग्य लेख्यो भगवान।
नरो छोरी नरो, प्रेम आउँछ, प्रेम आएपछि सब ठिक हुन्छ छोरी, नरो।
मलाई नरुनु भन्नुहुन्छ अनि आफै रुनुहुन्छ।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दै गछु देखाऊ कसलाई,
मेरो बुढा आफ्नो बुढा घरबाट निकालेर कति न मेरो बुढा खोज्न आउँदी रहेछ। किन चाहियो तँलाई?
अर्काका छोरालाई त्यसै कुट्न पाइन्छ?
कसले कुट्यो तेरो छोरालाई?
तपाईँको बुढाले।
मेरो बुढाले तेरो छोरालाई कुट्या रे? किन?
पवित्रालाई मेरो छोराले मार्यो भनेर आरोप लगाएर निर्घात कुटपिट गरेछन्।
तेरो छोराले मेरो फुल जस्ती छोरीलाई।
तिमीहरूलाई यो सब भारी पर्नेछ। अब राजु यत्तिकै चुप लागेर बस्दैन, सब उथल पुथल हुन्छ। जुन इज्जतको घमण्ड छ नि वासुदेवतालाई, त्यही इज्जतको कारण रुनु पर्नेछ वासुदेवता, रुनु पर्नेछ।
धम्की नदे राजु।
यो धम्की होइन, चेतावनी हो। यो घरको बर्बादी सुरुवात।
हो, अस्ति तेरो छोराले आएर धम्की दिएको थियो, इज्जतको कारण रुनुपर्छ भनेको थियो। पक्कै पनि तेरै छोराले मारेको हो।
जे मन लाग्छ त्यो आरोप नलगाउनुहोस्। अर्काको घरमा गएर अर्काको श्रीमतीलाई च्याप्प हात समातेर ल्याएपछि कसलाई रिस उठ्दैन? जसलाई पनि रिस उठ्छ। रिसको बेलामा मान्छेले जे पनि धम्की दिन्छ। जे पनि धम्की दियो भनेर त्यतिसम्म घटिया काम गर्दैन मेरो छोरोले।
यदि तेरो छोराले पाप गरेको रहेछ भने म त्यसको रगत पिउँछु, रगत।
नखाएको विष लाग्दैन। मेरो छोराले यो कुकर्म गरेको होइन। अपराधी को हो पुलिसले पत्ता लगाउँछ। अब फेरि मेरो छोरालाई त्यसरी कुटपिट गर्यो भने चौकीमा गएर तिमीहरूको विरुद्ध उजुरी दिन्छु।
जा जा जा, कोही पनि डराउँदैन तेरो धम्कीले। बडा आउँदी रहेछ यहाँ चौकीमा उजुरी दिन्छु भनेर धम्काउन। किन?
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दैछु देखाऊ कसलाई।
बुहारी, आमाले त्यस्तो किन भनेकी छे त्यो तिमीले बुझ्यौ होला। कहिलेकाहीँ परिस्थिति यस्तो बनिदिन्छ कि मान्छेले के गर्ने के नगर्ने सोच्नै सक्दैन। त्यस्तो अवस्थालाई बुझेर तिमीले अगाडि बढ्छौ भन्ने मलाई विश्वास छ बुहारी। नमस्ते सम्धिनीज्यू। गौरीलाई त्यस्तो अवस्थामा तपाईँले यहाँ लिएर आउनु पर्दा तपाईँलाई कति पीडा भएको होला, त्यो मात्र म भन्न सक्छु। त्यो पीडाको महसुस त तपाईँले गर्नुभएको छ। अहिले हाम्रो घरको अवस्था यस्तो छ कि कुन पीडाको लागि कसलाई कसरी सम्झाउने, के भन्ने, कसरी भन्ने, त्यो भन्ने अवस्था नै छैन। गौरी हाम्रो घरको लक्ष्मी हो। घरमा आएको लक्ष्मीलाई गायत्रीले आवेगमा आएर घरबाट निकालिदिएछन्। गायत्रीको तर्फबाट म माफी माग्छु। अहिले म बुहारीलाई लिन आएको।
यो अवस्थामा म पनि केही भन्न सक्दिनँ, न सम्धिनीज्यूलाई गलत भन्न सक्छु। अहिले तपाईँहरू जुन अवस्थामा बाँचिरहनु भएको छ त्यो पीडाको महसुस त्यही घरको परिवारलाई मात्रै हुन्छ। तर आफूलाई पीडा भयो भन्दैमा घरकै मान्छेलाई निस्केर जा भनेर गलत्याउनु कति सही कति गलत, म केही भन्न सक्दिनँ। म के भनौँ?
गलत हो सम्धिनीज्यू, त्यो गल्ती स्वीकार्छु म। तर त्यो गल्तीको कारणले अझै हामीले कति पीडा भोग्नुपर्ने हो त्यो कसैलाई थाहा छैन। अब योभन्दा बढी पीडा भोग्ने क्षमता छैन हामीमा। गौरी यहाँ आएको प्रेमलाई थाहा छैन। म चाहन्छु यो कुरा प्रेमलाई थाहा पनि नहोस्।
अझ उसलाई कति पीडा दिने। आज जे भयो त्यो गल्ती अब दोहोऱ्याएर हुँदैन। तपाईँ ढुक्क हुनुहोस्।
गौरी आउन मानेकी पनि थिइनँ, आमाको ख्याल राखेर बस्छु भन्दै थिए। मैले नै जबरजस्ती लिएर आएको। गौरी त्यो घरमा हुँदा गौरी सँगसँगै गौरीको पेटमा भएको बच्चा पनि सुरक्षित हुन्छ भन्ने तपाईँको विश्वासमा गौरीलाई पठाउँदैछु।
आमा, तपाईँले मेरो केही चिन्ता नलिनु, बरु आफ्नो ख्याल गर्नु।
हस् त सम्धिनीज्यू, अब हामी लाग्छौँ। भानी हिँड।
छोरी, आफ्नो ख्याल राख है।
हुन्छ आमा, तपाईँ पनि आफ्नो ख्याल राख्नु नि।
सबैमा आएको परिवर्तन सम्धिनी ज्यूमा पनि आए कति राम्रो हुन्थ्यो। छोरी, मलाई छोडेर गइस् नि। आमा, तपाईँको लागि म छु, दाइले नहेरे पनि म हेर्छु भन्थिस्। कहाँ गइस् छोरी मलाई छोडेर? तैँले त यो सबै झुटो पो बोलेकी रहेछस्। फर्केर आइज न छोरी, तैँले जे भने पनि मान्छु, जसो भने पनि मान्छु।
आमा, आमा सम्हाल्नुहोस् न आफूलाई, नरुनुहोस् न, नरुनुहोस् न आमा, नरुनुहोस्। हामी रोएर बहिनी फर्केर आउने हो र? होइन नि, नरुनु भनेको। म छैन, तपाईँको छोरा छैन, म छु त आमा, नरुनुहोस् न। हेर्नुहोस्, हामी रोयौँ भने बहिनीको आत्माले शान्ति पाउँदैन, त्यही भएर हामीले रुनु हुँदैन, हिम्मत जुटाउनु पर्छ आमा।
ए लीला, मैले भनेको काम गर्ने है, म निस्केँ।
हुन्छ हुन्छ। आफ्नो घरको काम भने त छँदैछ नि, चाहे भोलि गरौँला चाहे आज गरौँला, त्यो मलाई थाहा छैन। पहिला त यसो गाउँघरको हालखबर त बुझ्नु पर्यो नि। अब त्यो गाउँघरको हालखबर नबुझेको मलाई काम गर्ने जाँगरै लाग्दैन। आ पहिला सबै गाउँतिर गएर हालखबर बुझ्छु, अनि मात्रै काम गरौँला। ए लीला, गाउँघरको हालखबर बुझ्न नगर ढिला, चल।
चोटले हिँड्या छस् त के भयो?
खै के भयो के भयो?
हुन त तेरो भाग्यमा चोटै चोट लेखा रहेछ, बिहे गरेर ल्याएस भने अर्काले लैगयो। तँ कतिसम्म मूर्ख होस्, आफ्नो स्वास्नी अर्काले लाँदा नि टुलो टुलो हेरेर बसिस्।
बाउ नै दुश्मन भएपछि कसको के लाग्दो रहेछ र?
अहिले त बाउले पनि घर छोडेर गए भने अब के अरे, तँलाई के को डर, गएर लिएर आऊ आफ्नो स्वास्नी। पहिला त तैँले नै बिहे गरेर होस् त्यसलाई, तँलाई छोडेर अन्त जान मिल्छ छोडपत्र नभई? अब तँसँग डिभोर्स नभइकन अर्काले लान मिल्छ, डिभोर्स गरेका छस्?
गौरी आउन मान्दिन, मैले गर्नु चाहिँ के?
अब नमानेर हुन्छ, आउनु नमाने गएर घिच्चाएर लिएर आइज न। तर नामर्द जस्तो अर्काले स्वास्नी लाँदा पनि ठुलो ठुलो लाटाले पापा हेरेर बसेको सुहाएन है तँलाई। तेरो ठाउँमा म भइरहेको भए त त्यसरी आफ्नो स्वास्नी लिन आउनेलाई टुक्लुक्क ढालेर मारिदिन्थेँ। आज त पुरै रमिता हेर्न पाइने भयो। कति हेर्ने त्यो रुना धुना लीला शुभ काममा गर्न हुन ढिला। पक पक राजु, म पनि तँसँगै जान्छु, तँलाई हिम्मत होइन हिम्मत दिन्छु म। ल हिँड हिँड हिँड।
के भयो अजय भाइ, देवदास जस्तै भएर बसेको छस् त?
जिन्दगी उजाडिएपछि यस्तै हुँदो रहेछ कृष्ण दाई।
तँ मुला पहिला यस्तो थिइनस् त, बिस्तारै बिस्तारै तेरो व्यवहार किन खराब हुँदै गयो? पहिला त्यस्तो स्कुल टप गर्ने मान्छेको हालत आज यस्तो छ।
समयको खेल हो दाई, समयको खेल। सधैँ एकनास कहाँ हुँदो रहेछ र?
हेर भाइ, आफूसँग जे छ त्यसमा खुसी हुन सिक्नुपर्छ।
एक्लो जिन्दगी के खुसी हुनु र दाई? भयो दाई, कुरा छोडिदिनुहोस्, बरु भन्नुहोस् कता हिँड्नु भयो?
म त्यहाँ तलसम्म जान लाग्यो।
हिँड्नुहोस्, म छोडिदिन्छु।
ए पर्दैन भाइ, म हिँडेर गइहाल्छु नि।
भाइको बाइक हुँदा हुँदा दाई हिँडेर जानुपर्छ त, हिँड्नुहोस् क्या।
तैँले भनिहालिस् मुला, ल हिँड।
ल हिँड्नुहोस्।
कहाँ चाहिँ गएको होला त? बा पनि घरमा हुनुहुन्न, गौरी पनि छैन। आमालाई सोध्यो भने मलाई के थाहा भन्नुहुन्छ। कहाँ चाहिँ गएको होला? बा, गौरी सँगै आउनु भएको छ त, कहाँ जानु भएको?
उता आमालाई भेट्न गएको थिएँ।
आमालाई के भयो? ठिक त हुनुहुन्छ नि आमा?
आमा ठिकै हुनुहुन्छ।
उता गएको थिएँ, बाटोमा गौरीलाई भेटेँ अनि सँगै आएको बाबु।
ए
झुट पनि कति बोल्न आएको है?
झुट? के कुरामा झुट हो र?
यसमा झुट बोल्ने कुरा के छ र गायत्री?
त्यही त।
गौरी,
राजु, तँ यहाँ किन आएको?
म मेरो श्रीमती लिन आएको हुँ।
राजु, त यहाँबाट फुर्को गया। यहाँ धेरै तमासा नदेखा र तमासा गर्ने क्षमता हामीसँग छैन।
म यहाँ कुनै तमासा गर्न आएको होइन, म मेरो श्रीमती लिन आएको हुँ, त्यो पनि हकले।
हक? कुन हकले तैँले मलाई यहाँ लिन आएको छ? लान्छस् मलाई? लान्छस्?
हो, तँलाई म लिएर जान्छु। तैँले मसँग बिहे गरेर डिभोर्स नगरिकन कसरी अरूसँग बिहे गर्न सक्छस्?
लैजा लैजा लैजा, लगिहाल। यो रात दिनको किचलो चाहिँदैन मेरो घरमा। यसलाई लगिस् भने आनन्द हुन्छ।
आमा, गायत्री, तिमी भित्र जाऊ, भित्र जाऊ तिमी।
यसलाई पठाइदिनुहोस् फुर्कमैसँग।
गायत्री भित्र जाऊ।
हे भगवान,
लामको भूत बातले मान्दैन भन्थे, हो रहेछ।
राजु त यहाँबाट जा।
तँलाई नलिई म यहाँबाट जान्न, तँलाई लिएर जानु मेरो हक हो।
कुन हक अधिकारको कुरा गर्दैछस्? जसले जिउँदै पटक पटक मार्छ त्यसले हक जताउन आउने? म हिजो पनि प्रेमको थिएँ, आज पनि प्रेमको हुँ र भोलि पनि प्रेमको हुनेछु। म माथि मात्र प्रेमको अधिकार हुनेछ, अरू कसैको हुँदैन।
आफ्नो श्रीमानमाथि हात उठाउँथेस्, हात उठाउँथेस्।
नमस्ते, सकियो त आजको एपिसोड कस्तो लाग्यो यहाँहरूलाई?
नमस्ते। आजको एपिसोड कस्तो लाग्दै
पक्कै पनि राम्रो लाग्यो होला भनेर हामीले विश्वास लिएका छौँ होइन त। ओके, एपिसोडहरू अगाडि बढी नै रहेका छन्। अब आजको भागमा के के भयो मैले भन्ने त गरेको छु, तर भन्नु पर्दैन होला। मुख्य कुरा वासुदेव भन्दा अगाडि गायत्री, गायत्रीले अत्याचार यता हे भगवान् निकाल्दैछ घरबाट जा भन्यो। सावित्री आमाले नि आफ्नो छोरीलाई च्याप्पा हात समातेर घरतिर पुऱ्याएको थियो। ए बा जानुभयो त, नमस्ते नै गर्नुभएछ त।
गएँ त अब आफ्नै बुढीले एकदम निकालेर एकदम अत्याचार गरिने होइन, म त एकदम मायालु ससुरो हो नि त, त्यो भएर पोजिटिभ होइन।
अरे अचम्म चाहिँ यो न वासुदेव कसरी सुध्रियो के, ओ my God. तर सुध्रिया त अगाडिदेखि नै हो, तर यतिसम्म गायत्रीले गरेको अत्याचार, घरमा यत्रो घटना घटिरहेछ, काण्ड भइरहेछ होइन, अब यो सबै बिर्सिएर गएर गायत्रीको तर्फबाट म माफी माग्छु।
यो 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 सबै छ नि, म सुध्रेको होइन, सबै यो प्रभुको लीला हो। उनले अटाएको खटाएको गरिराखेको हो मैले चाहिँ होइन।
प्रभुको लीला, लीला त अहिले कृष्णको घरतिर छिन् त। लीला अहिले साँच्ची लीला आएर पो गाउँमा त हल्का मचिरहेको छ यार।
लीला
आइरहेछ, आइरहनु भएको छ लीला। लीलालाई तपाईँले हेरिरहनु भएको छ। लीला शुभ काममा गर्नुहुन्न लीला। ओके, लीला पात्र कस्तो लागिरहेछ यो पनि जानकारी गराउनु होला। विशेष आज गौरीमा भयङ्कर पावर आएको छ। जिम गर्न गयो क्या हो? पुरा राजुलाई त ओइ भन् नारीलाई कमजोर सोच्ने हान भन्दा हानेर यता हान्या उता पछारेको छ त।
हो त नि, होइन म पनि छक्क परिरहेको थिएँ भने कस्तो पावर आएको भनेर।
अरे पावर कहाँबाट आयो? त्यसपछि अब फेरि अन्तिममा अब त्यही त हो नि, मर्दाङ्गी हो कि के भन्छ नि, मर्द जाग्यो उसको, उसले पनि हात गौरीलाई उठाउँदाखेरि फेरि प्रेमले पनि च्याप समाएको छ।
ट्याक छोड्यो, ट्याक्क प्रेमले समातेर फेरि म त
अब त्यसको हात बाँकी रहन्छ कि रहँदैन त्यो हेर्नको लागि चाहिँ एक हप्ता प्रतीक्षा गर्नु पर्यो होइन।
होइन हो
हत्या कसले गरेको होला के लाग्छ? प्रविताको हत्या भएको छ, यो कुरा हामीले बिर्सिनु हुँदैन। हामी हत्यारा खोजिरहेछौँ, बा खोजिरहनु भएको छ, म खोजिरहेको छु, पुलिसले खोजिरहेछ, गौरी पनि खोज्नुपर्छ भनेर लागिरहेछन्।
खोजिरहेको छु।
आमा कति रोइरहेछन् बिचरा, आमाको आँसु होइन, एउटा 9-9 महिना गर्भमा राखेर आफूले जन्म दिएको सन्तान, यी पीडाहरूको बावजुद पनि हामी थोरै मिठो, थोरै नमिठो, थोरै आँसु, थोरै खुसी, यही सम्मिश्रणबाट धड्कन धड्काइरहेका छौँ, अगाडि बढाइरहेका छौँ। अर्को हप्ता पनि हामी आउँछौँ एकादशी फिल्म युट्युब च्यानलमा 7:25 जाँदा हरेक बिहिबार बेलुका, ए ठारेछ।
बुधबार।
बुधबार।
7:25।
क्या मैले होइन, कसैले भन्नु होला कि नभन्नु होला, कतिको होइन हाम्रो टिम हाम्रो सिरियल कहिले आउँछ कतिको बुझ्नुहुन्छ भनेर तर गौरीलाई बुधबार अरे हो। बुधबार बेलुका 7:25 जाँदा हामी धड्कन लिएर आउँछौँ। अर्को हप्ता पनि हामी आउँछौँ। आमा, म त कहिल्यै बोल्न पाएको छैन भन्नु त, के बोल्नु त्यसलाई हेरौँ त, कस्तो बोल्नु हुँदो रहेछ।
हजुर, मैले भने नि अब यसमा अहिले भिलेनै मै भनिरहनु भएको छ होइन। अब बाउ त सुध्रे, आमा त यति खराब यति खराब भनिरहनु भएको छ, तर म खराब होइन, यहाँ मलाई खराब बनाउनु भएको उहाँले हो।
ल म प्रेमले कसरी खराब बनाउँछ? म त आमा सुध्रिन्न, सबैजना मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मान्छे।
यसो होला नि त, यसको स्क्रिप्ट राइटर डाइरेक्टर भएको कुरा हिसाबले चाहिँ
ए
हो नि त,
भन्नुभयो होला है।
कहाँ गयो मेरो स्क्रिप्ट त?
त्यही भएर।
ए अझै स्क्रिप्ट ल्याउन यार,
स्क्रिप्ट।
अझैले समाइरहेको छ यार स्क्रिप्ट त। ल सक्यो अरे आजको एपिसोड। ओके, धड्कन, यो धड्कन हामीले कथामा उहाँले गाली पाइरहँदा, उहाँले ताली पाइरहँदा, कहिले उहाँले किन श्रीमानलाई छोड्या भनिरहँदा, कहिले उहाँ बिग्रिरहँदा, मतलब नेगेटिभ क्यारेक्टर गरिरहँदा, अरूलाई दुःख दिइरहँदा, कहिले अजयले दुःख दिइरहँदा, कहिले म आफै होस गुमाइरहँदा, यो सबै यो स्क्रिप्टको खेल हो। यो स्क्रिप्टले जे जे भन्छ हामी त्यही अनुसार अगाडि बढ्ने हो। तपाईँहरूको गाली पनि हाम्रो लागि ताली हो, तपाईँहरूको माया पनि हाम्रो लागि आशीर्वाद हो। सबै कुरा तपाईँहरूको हामीलाई चाहिन्छ। यही माया आशीर्वादका साथमा हामी अगाडि अर्को हप्ता आउने बाचाका साथमा गौरीलाई जान हतार भइसक्यो अरे, किनकि एपिसोड सकिसक्यो नि त, अब सेयर गर्नुपर्छ नि त होइन? तपाईँहरू पनि सेयर गर्नुहोस्, हामी पनि सेयर गर्छौँ। आजको लागि चाहिँ जय।
धड्कन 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 धड्कन।